किनभने बच्चालाई चुप लाउन गाह्रो हुन्छ, मलाई थाहा छ। बच्चा त्यही कारण त बच्चा, नत्र ठुला मान्छे भइहाल्थ्यो नि। यस मलाई थाहा छ बच्चालाई चुप लाउन गाह्रो हुन्छ। हामी ड्याडी बाबुहरूले बच्चालाई चुप लाउन सक्दैनौँ, तर तपाईँ महिलाहरूमा यति क्षमता छ, यति क्षमता छ कि तपाईँले चाहनुभयो भने बच्चा त के बच्चाको बाउलाई पनि चुप लाउन सक्नुहुन्छ। अर्को अनुरोध, कृपया आमा दिदी बुवाहरू भर्खर भर्खर कसैले नयाँ दाँत लाएर आउनुभयो भने कृपया मेरो कार्यक्रम नहाँसिदिनु होला। तपाईँको दाँतको मैले ठेक्का लिन सकेको छैन, आयोजकले तिर्छन् मलाई थाहा छैन, किनभने नयाँ दाँतले बडो डरलाग्दो स्थिति हुन्छ। अस्ति काठमाडौँमा माओवादी किन फुट्यो तपाईँलाई थाहा छ? मेरो जोकको कारणले। हे होइन साँच्ची, कलाकारका आफ्नो स्ट्यान्डर्ड हुन्छन्। भयो के, कमरेड मोहन वैद्य त्यहाँ बस्नु भएको थियो, कमरेड प्रचण्ड त्यहाँ बस्नु भएको थियो। मैले एउटा जोक सुनाइदिएछु। मोहन वैद्य बुढाले नयाँ दाँत लाएर आएर छन्, प्रचण्ड पनि हाँस्दै थिए। मोहन वैद्य बाबै जीवनमा पहिलोपटक हाँसेका गरेर हाँस्दै बुढाको नयाँ दाँत फुत्त निस्केर प्रचण्डको मुखमा सटेपछि भोलिपल्ट पार्टी चल्या। म चाहन्न विकृत राजनीतिले टुटाएका नेपालीहरूलाई यो महोत्सवले जोडेको छ, यो एकताको नाता म तोड्न चाहन्न, त्यसैले ठुलो स्वरमा नाच्दिनु होला। अन्तिम अनुरोध, कृपया मेरो कार्यक्रम गीतमा ठिक छ प्रमोद खरेलकोमा, मनोज गजुरेलको कार्यक्रममा सिट्टी बजाउन पाइँदैन। किन सोध्नुहोस् न, केटाले चाहिँ मिल्दैन, केटीले चाहिँ मिल्छ फेरि। नै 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 नै, त्यो नठान्नु होला मनोज गजुरेल उही डेनको मुला केटीप्रति आँखालाई, त्यो होइन, सबै मेरा दिदीबहिनी हुन्। तर एउटा केटाले केटीलाई सुस्यालो मार्दा अर्कै अर्थ लाग्छ, तर केटाले केटालाई सुइया पर मान्छेले के सोच्छन् भन्नुहोस्? नै नै माने कि त्यस्तो सम्बन्धलाई कानुनले दिएको छ, तर म त त्यस्तो त होइन नि त यार। त्यसले गर्दा म धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद।